युट्युबमा गई युजफुल टिप्स इन नेपालीलाई सर्च गरी रातो बटनलाई थिची सब्सक्राइब गर्नुहोस् र साथमा रहेको बेल आइकनलाई पनि दबाउनुहोस् लेटेस्ट अपडेट सबैभन्दा पहिला पाउनु।
नमस्कार साथीहरू, युजफुल टिप्स इन नेपालमा तपाईँलाई स्वागत छ। म अझै आज तपाईँहरूको लागि युजफुल एप लिएर आएको छु र त्यो युजफुल एपको नाम रहेको छ, एउटाको नाम थर्ड आई र अर्कोको नाम रहेको छ लक वाच भनेर। त्यो एप्लिकेसनको काम के हो भन्दाखेरि तपाईँको मोबाइलमा यदि कसैले पनि गलत पासवर्ड अथवा तपाईँको गलत प्याटर्न ट्राई गर्न खोज्यो भनेदेखि त्यो व्यक्तिको फोटो क्याप्चर हुनेछ र तपाईँको डिभाइसमा सेभ हुनेछ। र दुईटै एप्लिकेसनको नाम चाहिँ रहेको छ, एउटाको नाम थर्ड आई र अर्कोको नाम रहेको छ लक वाच। लक वाचले चाहिँ गर्छ के भनेदेखि तपाईँको मोबाइलमा त्यो फोटोलाई क्याप्चर गरेर तपाईँको इमेलमा सेन्ड गरिदिनेछ। त्यो एप्लिकेसनमा तपाईँले जुन इमेल आइडी सेट गर्नुहुन्छ त्यो इमेल आइडीमा त्यो व्यक्तिको फोटो क्याप्चर भएर तपाईँलाई इमेलको मार्फत जानकारी गराइदिनेछ। तर त्यो एप चलाउनको लागि चाहिँ तपाईँको मोबाइलमा हुनुपर्नेछ वाइफाई कनेक्टेड अथवा तपाईँको मोबाइलको डाटा चाहिँ अन हुनुपर्नेछ र त्यो मोबाइलमा तपाईँले जुन इमेल आइडी सेट गर्नुहुन्छ त्यही इमेल आइडीमा त्यो व्यक्तिको फोटो क्याप्चर भएर तपाईँको त्यो इमेल आइडीमा सेन्ड हुनेछ। अर्को एप चाहिँ रहेको छ थर्ड आई भनेर। थर्ड आईमा चाहिँ के हुन्छ भनेदेखि तपाईँको त्यो व्यक्तिको फोटो क्याप्चर त हुनेछ तर त्यही एप्लिकेसनमा बस्नेछ। यदि तपाईँले पछि गएर फोनलाई अनलक गरेर हेर्न चाहनुभयो भनेदेखि तपाईँले थाहा पाउनुहुनेछ तपाईँको फोन लक गरेर तपाईँले कहीँ छोड्नु भएको अवस्थामा कुन कुन व्यक्तिले तपाईँको फोन चलाउन खोज्यो, कुन कुन व्यक्तिले तपाईँको फोन अनलक गर्न खोज्यो, त्यो व्यक्तिको फोटो क्याप्चर भएर त्यहाँ सेभ भएको हुनेछ र तपाईँले त्यहाँ देख्न सक्नुहुनेछ टाइम र डेट सहित। यो भिडियो हेर्दै राख्नलाई म एप्लिकेसनमा के कसरी सेट गर्ने र के कसरी डाउनलोड गर्ने त्यसको विषयमा तपाईँलाई म जानकारी दिनेछु। यदि तपाईँलाई यो एप्लिकेसन डाउनलोड गर्न मन छ भनेदेखि तल डिस्क्रिप्सनमा लिङ्क दिएको छु, तपाईँले त्यो लिङ्कमा क्लिक गरेर तपाईँले त्यहाँबाट डाइरेक्टली डाउनलोड गर्न सक्नुहुन्छ। एउटा एप्लिकेसन लक वाच र अर्को थर्ड आई भनेर दुईटै एप्लिकेसन मैले इन्स्टल गरिसकेको छु, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। र सबैभन्दा पहिला तपाईँलाई म लक वाच भन्ने एप्लिकेसनको बारेमा जानकारी दिन्छु। लक वाच भन्ने एप्लिकेसनलाई अन गरिसकेपछि तपाईँको यहाँ यो चाहिँ तपाईँको अहिले अफ हुनसक्छ, त तपाईँले यसलाई गर्नुपर्ने हुन्छ अन। अन गर्दाखेरि तपाईँलाई यहाँ पर्मिसन रिक्वायर्ड भन्छ, ओके गरिदिनुहोस्। ओके गरिसकेपछि तपाईँको यहाँ फेरि एक्टिभेट गर्नुपर्ने हुन्छ, एक्टिभेट गरिदिनुहोस्। एक्टिभेट गरिसकेपछि तपाईँको यहाँ लेखेको हुन्छ इमेल should be send भनेर लेखिएको छ। यसमा चाहिँ तपाईँले जुन इमेलमा तपाईँले रिसिभ गर्न चाहनुहुन्छ त्यो इमेल आइडी यहाँ यसमा हाल्नुहोस्। मैले चाहिँ अहिले यही इमेल आइडी हालेँ। यही इमेल आइडीमा मलाई जानकारी मिल्नेछ यदि कसैले रङ पासवर्ड हान्यो भनेदेखि त्यो व्यक्तिको फोटो क्याप्चर भएर मलाई यही इमेल आइडीमा सेन्ड हुनेछ। त्यसपछि अब तपाईँले ब्याक गर्नुहोस्। ब्याक गरिसकेपछि तपाईँले एउटा कुरा चाहिँ के भनेदेखि जिपिएस चाहिँ यो लोकेसन चाहिँ जे छ नि यसलाई चाहिँ अन गरेर छोड्नुहोस्। अन गरेर छोडिसकेपछि तपाईँको मोबाइलमा दोस्रो कुरो चाहिँ डाटा चाहिँ हुनुपर्नेछ अथवा तपाईँको मोबाइल वाइफाईबाट कनेक्टेड हुनुपर्नेछ। त्यसपछि तपाईँले स्क्रिनलाई लक गर्नुहोस्। लक गरेर जस्तो कुनै व्यक्तिले ट्राई गर्यो रङ पासवर्ड, एकचोटि ट्राई गर्यो, अर्कोचोटि ट्राई गर्यो। अब रङ पासवर्ड ट्राई गरिसकेपछि तपाईँको त्यो इमेलमा त्यो व्यक्तिको फोटो क्याप्चर भएर सेन्ड भइसकेको छ। म एकचोटि इमेलमा गएर चेक गर्छु सेन्ड भएछ कि भएको छैन। म इमेलमा गएर चेक गर्छु। इमेल मैले जुन सेट गरेको थिएँ म त्यहीँ जान्छु। मैले यही इमेल आइडी सेट गरेको थिएँ एकेपी मगर भनेर। अल इनबक्स प्राइमेरीमा हेर्न सक्नुहुन्छ दुईटा आइसकेको छ मलाई इमेल, जुन कि मेरो मोबाइल नम्बर आइरहेको छ र मोबाइल नम्बर सँगसँगै तपाईँले यहाँ देख्न सक्नुहुन्छ फोटो पनि क्याप्चर भएर आइसकेको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ फोटो समेत क्याप्चर भएर आइसकेको छ। र यो चाहिँ मैले अलिकति अगाडि ट्राई गरेको थिएँ 4 बजेर 56 मिनट, अहिले चाहिँ 5 बजेर 51 मिनट भइसकेको छ। 5 बजेर 51 मिनटको चाहिँ अर्को हो जुन चाहिँ तलपट्टि आएको छ, हो यो तपाईँले देख्न सक्नुहुन्छ 5 बजेर 50 मिनट, 1 मिनट अलिकति ढिलो भएको छ। यही हो एप्लिकेसन, यही हो तपाईँको रिजल्ट। यसमा चाहिँ तपाईँको देख्न सक्नुहुन्छ लोकेसन देखाइएको छ, यहाँबाट ट्राई गरिएको छ रङ, तर यहाँ चाहिँ मेरो फोटो देखाएको छैन किनकि कहिलेकाहीँ के हुन्छ भनेदेखि फोटो चाहिँ क्याप्चर हुँदैन कहिलेकाहीँ, तर किनकि कहिलेकाहीँ मोबाइल ह्याङ भइदिन्छ, त्यस्तो अवस्थामा चाहिँ क्याप्चर हुँदैन, तर धेरै जस्तो खण्डमा चाहिँ क्याप्चर हुन्छ। तर अहिले चाहिँ मेरो क्याप्चर भएन, अघि नै चाहिँ क्याप्चर भएको थियो जुन चाहिँ मैले 4 बजेर 56 मिनटमा ट्राई गरेको थिएँ। तपाईँले देख्न सक्नुहुन्छ क्याप्चर भएको छ। मैले रङ पासवर्ड ट्राई हानेको थिएँ, क्याप्चर भएको छ। लोकेसन तपाईँले देख्न सक्नुहुन्छ, टाइम देख्न सक्नुहुन्छ। ओके, त्यसपछि अर्को एप्लिकेसन जुन एप्लिकेसन रहेको छ तपाईँको थर्ड आई, थर्ड आईलाई पनि तपाईँले डाउनलोड गर्नुहोस्। डाउनलोड गरिसकेपछि तपाईँले गर्नुपर्ने के हुन्छ भनेदेखि जुन यो फर्स्ट अप्सन जुन मैले अन गरेको छु यो चाहिँ तपाईँको मोबाइलमा अफ हुनसक्छ, यसलाई चाहिँ अन गर्नुहोस्। अन गरिसकेपछि ओके गरिदिनुहोस्। ओके गरिसकेपछि तपाईँलाई फेरि यसले पनि एक्टिभेट गर्न भन्छ, एक्टिभेट गरिदिनुहोस्। एक्टिभेट गरिदिइसकेपछि तपाईँले अब ट्राई गर्नुहोस्। जस्तो तपाईँको मोबाइल लक छ, अब तपाईँको मोबाइलमा कसैले ट्राई गर्यो रङ पासवर्ड हानेर, त्यसपछि तपाईँ पुग्नुभयो तपाईँको मोबाइलमा, तपाईँले मोबाइल अनलक गर्नु हो। अनलक गरेर तपाईँले आफ्नो त्यही एप्लिकेसन खोल्नुहोस्, थर्ड आई भन्ने एप्लिकेसन। थर्ड आई भन्ने एप्लिकेसन खोलेर तपाईँ यहाँ फोटो लगमा जानुहोस्। फोटो लगमा गएर तपाईँले यहाँ देख्न सक्नुहुन्छ को व्यक्तिले तपाईँको मोबाइल ट्राई गरेको थियो, त्यो व्यक्तिको फोटो क्याप्चर भएर तपाईँको यहाँ सेभ हुनेछ। यसलाई तपाईँले डिलिट गर्नु पनि सक्नुहुन्छ।
ल त साथीहरू, अहिलेलाई यति नै यो भिडियोमा। यदि यो भिडियो मन पर्यो भने कृपया लाइक गर्न नबिर्सिनु होला र साथै आफ्नो साथीसम्म यो भिडियोलाई सेयर गर्न पनि नबिर्सिनु होला र युजफुल टिप्स इन नेपाली च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। जय नेपाल, बाई।